सी ल्याङ्ग्वेजको भिडियो सिरिजमा हामीले आज कुरा गर्न गइरहेका छौँ नेस्टेड लुप। नेस्टेड लुप भनेको लुपभित्र पनि लुप। कहिलेकाहीँ हामीले कतिपय कन्डिसन कस्तो आइदिन्छ भने लुप इनसाइड लुप, रो र कोलम्सहरू जस्तै म्याट्रिक्स फर्महरू बनाउनु पर्यो भने या त्यहाँनिर रिपिटेसन केही त्यस्तो फर्महरू बनाउनु पर्यो भने हैन, त्यसको लागि हामीले नेस्टेड लुप युज गर्छौँ। Nested loop, loop inside the loop, लुपभित्र पनि अर्को लुप। जस्तै मेरो एउटा फर लुप बनाएको छु हैन, यो मेरो बाहिरको आउटर लुप भयो। अनि फेरि पनि मैले यहाँनिर अर्को लुप चलाउँदैछु येल्लो पार्टले, this is my inner loop है, यसलाई हामीले इनर लुप भन्छौँ र आउटर लुप भयो यो। यसरी दुईटा लुप चलाइरहेको छौँ एउटै भित्र। हेर्नुहोस् है, मैले फेरि पनि यहाँनिर तपाईँले देखाइदिउँ। जस्तै यो भनेको हाम्रो इनर लुप, इनर लुपको लागि फरमा हाम्रो तिनटै कन्डिसन यहीँनिर छ, इनिसियलाइजेसन छ, कन्डिसन छ, त्यसपछि इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट छ, त्यसपछि मात्रै हाम्रो ब्लक स्टेटमेन्ट यहाँनिर छ। त्यसपछि र यसको यो कसरी काम गर्छ त, अब हेर्नुहोस् है, यहाँनिर जुन हाम्रो कन्डिसन दिएका हुन्छौँ, पहिला सुरुमा त हाम्रो आउटर लुप चल्यो यहाँसम्म। यो आउटर लुप चलिसकेपछि यो लुपलाई चलायो, इनर लुपलाई। इनर लुपले आफ्नो पुरै कन्डिसन पुरै कम्प्लिट नगरेसम्म यो बाहिर जाँदैन, यो पुरै फ्रिक्वेन्टली चल्छ हैन, इनरली इन्टर्नल्ली चल्छ। जब यो एक्जिक्युट हुन छोड्छ, टर्मिनेट हुन्छ, अनि मात्रै फेरि पनि बाहिर जान्छ र फेरि पनि अर्को यहाँनिर यो आउटर लुप चल्छ, फेरि पनि यो आउटर लुपले यसलाई चलाउँछ। अर्थात् भन्न खोजेको जस्तै मलाई यहाँनिर एउटा रोभित्र डिफ्रेन्ट कोलम छ हैन, कोलम्सहरू बनाउनु पर्यो। एउटा रोभित्र suppose column 1, column 2, column 3, column 4, column 5 बनाउनु पर्ने छ भने यसले एउटा यो यही लुपमा हामीले चलाउँछौँ यो फर्स्ट लुप। त्यसपछि ऊ अर्को रोमा आउँछ र फेरि पाँचवटै त्यसरी बनाउँछ, फेरि अर्को रोमा आउँछ पाँचवटा, यसरी हामीले डिफ्रेन्ट रोमा देखाउन सक्छौँ, रो र कोलममा देखाउनु पर्ने हुँदाखेरि हामीले नेस्टेड लुप युज गर्छौँ। जस्तै यसलाई मैले फटाफट यहाँहरूलाई मेरो देव C++ मा लान्छु ताकि यहाँहरूलाई क्लियरली मैले विथ एक्जाम्पल दिन सकौँ। जस्तै हेर्नुहोस् है, मैले यहाँनिर एक्जाम्पल अफ नेस्टेड लुप भनेर भने है, मैले पहिला सुरुमा हेडर सेक्सन त यो चाहिने हाल्यो, मेन पनि मैले राखेँ। अब मेनभित्र मैले यहाँनिर दुईटा कम्पोनेन्ट्सहरू चाहियो है। जस्तै मैले यहाँनिर के भनेको थिएँ, हाम्रो आउटर मैले यहाँनिर आउटर या यसलाई रोको रूपमा लिन सकिन्छ, मैले यहाँनिर रो भनेर राखिदिएँ र अर्को हामीलाई कोलम पनि चाहियो, मैले यसलाई कोल भनेर राखिदिएँ हैन। दुईटा रो चाहियो मलाई, हेर्नुहोस् है, दुईटा रो चाहियो, एउटा रो सरी दुईटा लुप चाहियो, एउटा रोको लागि एउटा कोलमको लागि। सो मैले यहाँनिर पहिला सुरुमा फर्स्ट अब मैले यहाँनिर रोलाई इनिसियलाइज गर्छु, सपोज 1 देखि सुरु गरेँ हैन, अनि यो पाँचवटै रो मैले बनाउँछु, यसलाई is equal to 5 सम्म गर्दै लेस देन or equal to, यहाँनिर हेर्नुहोस् है यो लेस देन, किनभने हाम्रो रोको भ्यालु के छ अहिले 5 भन्दा लेस छ, सो यहाँनिर कन्डिसन लेस देन बनाउनु पर्यो र यहाँनिर अब रोलाई प्लस प्लस गर्दै जानु पर्यो, किनभने 5 सम्म पुग्नुपर्ने छ, प्लस भएर मात्रै जान्छ। सो अब यसको पनि हामी यहाँनिर ब्रास गर्छौँ। सो यो मेरो आउटर लुप भयो है, हेर्नुहोस् मैले यहाँनिर यो डिफाइन गरेको छु ब्रासले। अब यहाँनिर मैले फेरि पनि हाम्रो के गर्नु पर्यो, अर्को लुप लाउनु पर्यो। सपोज यो कोलमको लागि यो पनि 1 देखि सुरु गरौँ हैन, and col is less than or equal to, यसलाई पनि 5 नै बनाइदियो, 5 पटक नै लुप होस्। त्यसपछि कोललाई मैले प्लस प्लस गर्दै यहाँसम्म ल्याएँ। अब यहाँभित्र मैले जुन के लेख्नुपर्ने हो यहाँभित्र लेख्न सक्छु। जस्तै मैले यहाँनिर प्रिन्ट एफ कोलम, मैले यहाँनिर कोलम नै लेखिदिएँ, कोलम 1 कोलम 2 भनेर मैले राख्छु है त। सो कोलम 1 यदि मैले यहाँनिर %d गरेर यसको यो ठाउँमा मेरो कोलमको भल्युम, कोलमको नम्बर आओस् हैन, यसरी। अनि अब यो यसपछि अब यहाँनिर मैले रोको, यहाँनिर चाहिँ रोको आओस् हैन। हेर्नुहोस् है, पहिला सुरुमा यहाँनिर यसैलाई मैले प्रिन्ट गरिदिन्छु, अलिकति फास्ट होस्। यो कोलमको ठाउँमा मैले के गर्नु पर्यो यहाँनिर रो। सो पहिला सुरुमा मेरो रो 1 मा कतिवटा कोलम त भन्ने देखाउँछ। यहाँनिर पहिला सुरुमा के रोको भ्यालु आओस्, हुन्छ है, रोको भ्यालु आओस्। यहाँनिर यो रो अलिकति स्पेस दिउँ ताकि यहाँनिर हाम्रो यो चाहिँ मेरो रो 1 मा आओस् हैन। रो यहाँनिर रो 1, रो 1 मा मेरो यहाँनिर यो कोलम्सहरू आउँछ। यहाँनिर पनि अलिकति मैले स्पेस दिएँ।
ताकि यहाँनिर क्लियर। र अब अर्को रोमा यहाँदेखि यो रोसम्म पुग्नको लागि त यो रो लुप पछि इनर लुप जुन यो कोलम सकिएपछि यहाँनिर लाइन ब्रेक होस् भनेर मैले यहाँनिर एउटा अर्को लाइनको लागि स्ल्यास एन भनेर मात्रै गर्दै है। यसको काम के चाहिँ यो कोलम सकिएपछि अर्को रोमा जानको लागि लाइन ब्रेक गर हैन, त्यति मात्रै हो। अब यसलाई मैले एक्जिक्युट गरौँ, यसलाई मैले नेस्टेड लुप भनेर राखेँ। राइट, सो यहाँनिर एउटा मैले सेमिकोलन छुट्याएको छु, ए फुल स्टप। सो यहाँहरूले देख्न सक्नुहुन्छ पहिला रो वानमा कोलम 1, कोलम 2, कोलम 3 हैन, यो पहिला यो एक्जिक्युट भयो, हेर्नुहोस् है, यो फर्स्ट लाइन, लाइन नम्बर 6 हाम्रो एक्जिक्युसन भयो। त्यसपछि हाम्रो के अरे लाइन नम्बर 8 एक्जिक्युट भयो यो इनर लुपले गर्दा, कोलम 1, कोलम 2, कोलम 3। त्यसपछि अर्को रोमा फेरि पनि गयो, फेरि पनि अर्को रोमा यही पाँचवटै कोलम्सहरू रिपिट भयो, फेरि अर्को रो 3 गयो, 3मा फेरि पनि यो कसो भने इनर लुप पहिला सुरुमा यहाँनिर के भयो, यो चल्यो हैन, फर्स्टको यो चल्यो यति। त्यसपछि उसले यसलाई चलायो 5 टाइम्स, यसले 5 टाइम्स आफू पुरै कम्प्लिट नभइकन त यो लाइनमा त जाँदै जाँदैन हैन, यो चल्यो, त्यसपछि मात्रै हाम्रो यसरी चल्यो। सो यसलाई हामी के भन्छौँ, इनर लुप र आउटर लुप। यो इनर लुप भयो, यो outer loop. So this is called nested loop. अब यसलाई वाइल पनि युज गर्न सकिन्छ, वाइल गरेर पनि हामीले देखाउन सक्छौँ हैन, र इनर लुप या यसलाई हामीले के अरे फर लुप गरेर पनि देखाउन सक्छौँ। एउटै हो, हाम्रो यसमा कन्डिसन मात्रै दिने हो र इन्क्रिमेन्ट र डिक्रिमेन्ट हामीले गर्नु। So it's very simple, I think you got the idea. अब यसलाई हामीले अझै धेरै प्रोग्रामहरू गर्न सक्छौँ यसैबाट हैन, रो र कोलम्सहरू बनाएर पनि अर्को मैले प्रोग्राम देखाउने नै छु। So see you in next video, thank you.